Hello, good morning guys, good morning and नमस्ते। आज चाहिँ म इटहरीमा छु, इटहरी आएको छु किनभने अस्ति मेरो गाईघाटबाट जाँदाखेरि चाहिँ गाईघाटबाट आउँदाखेरि मेरो बिलबुक हराएको थियो। सो त्यसको लागि म इटहरी कार्यालय यातायात व्यवस्था कार्यालय आएको छु। अब त्यहाँ जान्छु, त्यहाँबाट चाहिँ के छ भने त्यसको लागि चाहिँ बिलबुक हराउँछ भन्ने चाहिँ ट्राफिक कार्यालयबाट चाहिँ यो सिफारिस लिनु पर्दो रहेछ। म सिफारिस लिनलाई इनरुवा जान्छु। पहिले यहाँनिर गोर्खा अगाडि साथीलाई भेट्न जाँदैछ। साथीलाई भेटेर चाहिँ अनि म यातायात कार्यालयमा बुझ्छु। त्यहाँबाट अस्ति बुझ्दाखेरि सिफारिस चाहिन्छ भनेको थियो। सो सिफारिस चाहिँ म पर इनरुवाबाट लिन्छु, इनरुवा ट्राफिक कार्यालयबाट लिन्छु। अनि त्यहाँबाट आएर यातायात व्यवस्था कार्यालय आएर चाहिँ त्यहाँबाट म प्रोसेसिङ के छ अगाडि सोध्छु अनि बिलबुक बनाउँछु है त। मेरो इटहरी हो, इटहरीबाट चाहिँ लिन्छु। अनि यो इटहरी चोक हो। यहाँनिर गोर्खा अगाडि छु भनेको साथीलाई भेट्छु। कहाँनिर छ साथी, म कल गर्छु। ट्राफिक सिफारिस लिनलाई चाहिँ इटहरीको पर इनरुवा छेउ जान्छु अनि त्यहाँबाट सिफारिस लिएर चाहिँ के भन्छ मेरो बिलबुक हराएको हुनाले त्यसलाई चाहिँ त्यहाँ गएर बुझ्छु। ट्राफिक दाइहरू बस्नुभएको छ। अब यहाँबाट म इनरुवा साइड जान्छु। इनरुवा साइड जाँदैछु। ट्राफिक यातायात कार्यालय कहाँनिर छ, यो गोर्खा अलिक अगाडि छ जस्तो लाग्छ म। त्यहाँ गएर चाहिँ म मेरो समस्या प्रब्लम चाहिँ त्यहाँनिर सुनाउने छु, के भएको, हराएको, के च्यातिएको, फालेको होइन इत्यादि हुन्छ। त्यहाँनिर रिपोर्ट गरिसकेपछि चाहिँ मलाई सिफारिस दिन्छ होला भन्ने लागिरहेछ मलाई। हे हरे भगवान्। अनि कहाँनिर हो भन्ने कुरा चाहिँ मालुम नै है। यहाँनिर चाहिँ मैले बुझ्छु होइन, यहाँ के हुन्छ प्रदेश ट्राफिक प्रहरी कार्यालय। अब म चाहिँ गाइस यो प्रदेश नम्बर 1 ट्राफिक कार्यालय इटहरी सुनसरीबाट चाहिँ हिँड्दैछु। अब यहाँबाट मैले सिफारिस लिएँ। अब सिफारिस लिएर चाहिँ म यातायात कार्यालय जान्छु। यातायात कार्यालय माथि हलगडा छ, इटहरीको हलगडा। त्यहाँ गएर चाहिँ मैले बिल बुकको लागि अप्लाई गर्न पाउँछु। मैले ट्राफिकबाट सिफारिस लिइसकेँ होइन। अब सरर जाँदैछु प्रदेश नम्बर 1 इलाका कार्यालय ट्राफिक कार्यालय इटहरीबाट लिएको हो सिफारिस। अब हलगडा जाँदैछु यातायात व्यवस्था कार्यालय होइन। गाइस कस्तो लाग्छ तपाईँहरूलाई सुझाव सल्लाह प्रतिक्रिया भने दिन नबिर्सनु होला। भ्लग अझै बनाउँदै जान्छु। अब त्यहाँ फेरि पुगेर के खोज्छ, अब फोटो खोज्को हो, सिफारिस भइहाल्यो, अब हराएकै हो भनेर प्रमाणित भइहाल्यो यति सिफारिस भएपछि होइन। अनि अब यातायात कार्यालय गएर बिल बुक पाउँछु मैले। अब हलगडा जान्छु यातायात कार्यालय। अब ब्याङ्क कतिखेर बन्द हुन्छ थाहा छैन। त्यहाँनिर चाहिँ तपाईँसँग एकचोटि साइडमा त्यहाँ जान्छु। यो यातायात कार्यालय यहाँभित्र पस्छु होइन, कहाँ ठाउँ खाली छ।
के हो भाइ पर्दिने?
अब यहाँनिर सोध्दैछ, यिनीहरूलाई म यो पैसा खानु कहाँ दिन्छु र? यहाँ पार्किङ गर्ने ठाउँै छैन, पार्किङ गर्ने एकदम गाह्रो छ, ठाउँै पाउँदैन। भाइ यहाँ राख्नु मिल्छ?
कहाँबाट आउनुभयो त?
होइन,
के गर्थ्यो यहाँ? टाँसिएकै रहेछ।
त्यो टाँसेकै छैन हौ। अब यो भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्छु, किनभने कार्यालय प्रवेश उता छ, यातायात कार्यालय म त्यहाँ जान्छु बिल बुकको लागि सिफारिस गर्दछु। बिल बुक अब ट्राफिक कार्यालयबाट सिफारिस लिएर आएँ, अब त्यहाँनिर गएर के छ सिस्टम त्यो बुझ्छु, अनि एकछिनमा फेरि अन हुनेछ, अन छ। हेलो एभ्रिवान गाइस, अहिले त मैले यातायात व्यवस्था कार्यालयबाट बिल बुक बनाइसकेँ, प्रतिलिपि लिएँ। अनि हलगडा यहाँनिर हलगडाको चोकमा पनि मैले हलगडामा ड्रोन सट लिएँ। अब अहिले चाहिँ म घर जाँदैछु। हलगडाबाट हल्का यातायात कार्यालयमा काम बिल बुक रिन्यू गरेँ। रिन्यू गरिसकेपछि अब म घर जाँदैछु। थोरै केही क्लिप जस्तै ड्रोन फुटेज पनि मैले लिएँ यहाँ हलगडाबाट होइन। अब जान्छु, धेरै समय पनि भयो, पानी पनि पर्ला पर्ला जस्तो हुँदैछ। अब चाहिँ म तपाईँहरूलाई कस्तो लाग्छ है सुझाव सल्लाह दिनु होला। यो चाहिँ हलगडाको रोड हो कि, हलगडामा एकदम यस्तो छ रोड है। हामी जाने। अब चाहिँ म यताउता जाँदैछु, अब घर गएर भिडियो भरे भिडियो तपाईँहरूलाई आउँछ, हेरिदिनु होला, मन पराइदिनु होला। अब नयाँ हुनुहुन्छ कोही कोही मेरो च्यानलमा चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभन्नु नबिर्सनु होला। कस्तो लाग्छ सुझाव सल्लाह दिन अवश्य नभुल्नु होला। आजलाई चाहिँ म भिडियो यहीँ इन्ड गर्छु, किनभने ब्याट्री डाउन भइसक्यो है, ब्याट्री लो भइसक्यो, एक्स्ट्रा ब्याट्री पनि मैले ल्याएको थिइनँ। सो